धरणीधर सम्भूतं विद्युत् कान्ति समप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। गुरु गणेशमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटकोठा आँगन परे अनि यहाँकै घर आँगनमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 13 गते मङ्गलबार, तदनुसार 29 जुलाई 2025 पञ्चमी तिथि 48 घडी 34 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 38 घडी 8 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग वायुकरण। आज बिहान सूर्योदय 5 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कृषि तथा चौपायाबाट हानि हुने योग छ। आकस्मिक रूपमा स्वास्थ्यमा गडबडी आउनाले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। आजको दिनमा दाजुभाइमा समेत मनमुटावको सिर्जना हुने देखिन्छ। वृष राशि, पैतृक सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा शिथिलता आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा खानपानमा समेत विचार पुर्याउनु पर्ने देखिन्छ। अनावश्यक वाद विवादको सामना गर्नुपर्ने योग छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर जानुका साथसाथै अधुरा कामहरू पुरा भएर जाने देखिन्छ। आफन्तको सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। भोज भतेरमा सामेल हुने अवसर भने जुट्ने नै देखिन्छ। कर्कट राशि, बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। लेखन शैलीमा कमी आउनेछ। आर्थिक क्षेत्रमा बाधा आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता पाइने योग देखिन्छ। मुद्दा मामिलामा फसिने देखिन्छ। सिंह राशि, आफन्तको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। स्वास्थ्यमा सुधार भएर जानेछ। दाजुभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। राज्य पक्षमा केही सूत्रता प्राप्त हुनुका साथसाथै प्रेमी प्रेमिकाबीच पनि केही माधुर्यता छाउनेछ। कन्या राशि, साझेदारी काममा राम्रै आम्दानी गर्न सकिने योग छ। जग्गा जमिनबाट प्रशस्त फाइदा हुने देखिन्छ। जलयुक्त पदार्थबाट लाभ लिनुका साथसाथै शैक्षिक क्षेत्रमा समेत सुधार भएर जाने देखिन्छ। तुला राशि, रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै आकस्मिक रूपमा धन लाभ मिल्नाले मनमा खुसी छाउनेछ। आजको दिनमा पैतृक सम्पत्तिमा समेत केही वृद्धि भएर जाने देखिन्छ। वृश्चिक राशि, लेखन शैलीमा तीव्रता आउनेछ।
धार्मिक यात्राको अवसर मिल्ने देखिन्छ। बोलीमा माधुर्यता छाउनाले मनमा उत्साह बढ्नुका साथसाथै नयाँ साथीको आगमन समेत हुने हुँदा मनमा खुसी छाउनेछ। आकस्मिक रूपमा धन लाभ लिन सकिने योग छ। धनुराशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। साथीभाइबाट आलोचित हुनुपर्ने योग छ। न्यायिक क्षेत्रमा बाधा आउनुका साथसाथै अत्यावश्यक रूपमा काममा बाधा आउने देखिन्छ। स्थायी सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नुका साथसाथै स्वास्थ्यमा समेत केही गडबड आउने देखिन्छ। मकर राशि, सामाजिक कार्यमा समय व्यतीत हुने योग छ। दौडधुपमा समय व्यतीत हुनुका साथसाथै कुरा काट्नेहरू सक्रिय रहनेछन्। शैक्षिक क्षेत्रमा भने केही काममा सहजता मिले तापनि धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। कुम्भ राशि, व्यापार व्यवसायमा सफलता प्राप्त हुने योग छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथसाथै काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कृषि तथा चौपायाबाट लाभ लिन सकिने योग छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। अन्तमा मीन राशि, न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। कार्यमा सफलता प्राप्त हुनुका साथसाथै दाजुभाइबाट प्राप्त सरसहयोगले कृषि तथा चौपायाबाट समेत लाभ लिन सकिने योग छ। आजको दिनमा आकस्मिक रूपमा धन लाभ नमिल्ला भन्न सकिँदैन। पारिवारिक सरसहयोगले धार्मिक क्षेत्रको भ्रमण गरिने समेत योग रहेको छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। यहाँहरूको हरपल शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।